नमस्कार, आइसिटी विशेष कुराकानीमा स्वागत छ। म शङ्कर पण्डित। आज हामी आइसिटी क्षेत्रका बारेमा कुराकानी गर्छौँ। खास गरी शुक्रबार आइसिटी अवार्ड 10औं संस्करणको त्यसको ग्रान्ड फिनाले हुँदैछ। सन् 2016 देखि सुरु भएको यो आइसिटी अवार्डको उद्देश्य यसले सूचना प्रविधि क्षेत्रको विकास र सूचना प्रविधिसँग सम्बन्धित उद्यमशीलता विकासमा पुर्याएको योगदान र यो अवार्डको उपादेयता, खास गरी नेपालमा धेरैजसो अवार्ड कार्यक्रमहरू हुने गर्छन्, त्यसमा पनि यो आइसिटी अवार्डको के भिन्नता छ, यसले उद्यमशीलता विकासमा के कस्तो योगदान दिन्छ र यो 10औं संस्करणसम्म आइपुग्दा सहभागीहरूको कति थिए र त्यसको छनौट प्रक्रिया लगायतका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ लिभिङ विथ आइसिटीका प्रबन्ध निर्देशक राजन लम्साल, त्यस्तै नेपाल सरकारका सहसचिव, यो अवार्डका जुरी सुभाष ढकाल। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ।
हजुर
सुरुवात चाहिँ म राजन सरबाटै जान चाहन्छु। अब यो 10औं संस्करणसम्म आइपुग्नु भएको छ, सन् 2016मा सुरु भयो।
हजुर
के उद्देश्य थियो खासमा यो अवार्ड सुरुवात गर्नुको चाहिँ?
हजुर, सन् 2016मा चाहिँ हामीले त्यतिखेर स्टार्टअपहरू भर्खर भर्खर नेपालमा स्टार्टअपको कल्चरहरू आइरहेको थियो, नयाँ केही आइडियामा काम गर्ने कुराहरू, युवाहरू चाहिँ त्यसमा लागिरहनु भएको थियो। उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने लागेर हामीले एउटा रिकग्निसनको हिसाबले चाहिँ यसलाई सुरुवात गर्न खोज्यौँ। 2016मा खास गरी living with ICT magazine, IT magazine थियो, त्यसको चौथो वार्षिक उत्सवको अवसरमा चाहिँ चारवटा स्टार्टअपलाई हामीले रिकग्नाइज गरौँ भन्ने हिसाबले सुरु गरेको। तर त्यो चाहिँ जुन हामीले एनाउन्स गऱ्यौँ त्यसपछि एकदमै धेरैले राम्रो म्यासेज सर्कुलेट गर्यो र धेरै स्टार्टअप्सहरू यसमा कनेक्ट हुनुभयो, धेरै आइटीको विभिन्न क्षेत्रमा काम गरेको व्यक्तिहरू जोडिनुभयो। यसले गर्दाखेरि आइसिटी अवार्डको रूपमा त्यो परिवर्तन भयो र 2016मा चाहिँ दुईवटा विधामा सुरु भएको अवार्ड चाहिँ अहिले 10औं वर्षमा आउँदा झन्डै 17वटा अवार्ड विधाहरू पुगेका छन्।
यो विधा चाहिँ कसरी थपिन्छ, के हुन्छ यसको प्रक्रिया पनि बताइदिनु न थोरै।
हजुर, यसमा चाहिँ अहिलेको बजार IT सेक्टरको जुन इन्डस्ट्री छ त्यसको बजारको अवस्था के छ त्यसमा पनि हामीले हेर्छौँ र अलिकति सबैलाई समेटौँ भन्ने हिसाबले चाहिँ हामीले स्टार्टअप इनोभेसनको केही क्याटेगोरी र इन्डिभिजुअल अवार्ड रिकग्निसनको हिसाबले केही अवार्ड विधाहरू र इन्टरप्राइजको रूपमा गभर्मेन्ट र प्राइभेट सेक्टरलाई पनि रिकग्नाइज गर्ने हिसाबले जोडेका छौँ। त्यसै गरी हामीले चाहिँ अलिकति नेपालभन्दा बाहिर पनि दक्षिण एसियाली देशमा स्टार्टअपको इकोसिस्टमलाई विस्तार गर्न, नेपाली स्टार्टअपलाई कनेक्ट गर्नको लागि चाहिँ साउथ एसिया स्टार्टअप भनेर पनि जोडेका छौँ। यसले गर्दा नेपालभन्दा अलिकति बाहिर पनि जान खोजेका छौँ। यसले हरेक वर्ष हामी सम्भवतः एउटा क्याटेगोरी यदि पोसिबल भयो भने थप्ने प्रयासमा हुन्छौँ, तर पनि फेरि सबै कुरा विचार गरेर मात्रै थप्छौँ। यदि त्यो क्याटेगोरीलाई न्याय गर्न सकिन्छ सकिँदैन, त्यसमा इभ्यालुएसन प्रोसेसदेखि सबै क्राइटेरियाहरू हामीले फिक्स गरेर मात्रै अवार्डको विधा थप्छौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ 17वटा विधा छन्, गत वर्षभन्दा एउटा मात्रै विधा यो वर्ष थप भएको हो।
भनेको यो वर्ष चाहिँ तपाईँहरूले स्वदेशमा उद्यमशीलता गरिरहेका सूचना प्रविधि क्षेत्रमा लागेका बाहेक विदेशकालाई पनि यो अवार्ड दिनुहुन्छ।
हजुर, 2 वर्ष 3 वर्षदेखि नै यो सुरुवात भएको हो। South Asia startup ICT award भनेर नेपाल बाहिर सार्क कन्ट्रिजका स्टार्टअपहरू यो क्याटेगोरीमा आउनुहुन्छ र कम्पिटिसनमा टप 10 फाइनलिस्टहरू चाहिँ ग्रान्ड फिनालेमा नेपाल आउनुहुन्छ।
थोरै यो 10औं संस्करणसम्म आइपुग्दाखेरि तपाईँ आफैले यो 16देखि 25सम्मको यात्रालाई स्मरण गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
हजुर, यो आइसिटी अवार्डको यात्रा हेर्ने हो भने अलिकति उतार चढाव छँदैछ, तर पनि जस्तोसुकै सिचुएसनमा पनि हामीले अवार्डको कार्यक्रम चाहिँ रोकेनौँ। अवार्ड कार्यक्रम आयोजना गरेर फाइदा बेफाइदा के हुन्छ भनेर कहिले क्यालकुलेसन गरेनौँ। हामीले यसले समाजमा, हाम्रो यो इकोसिस्टममा, यो सोसाइटीमा कतिको प्रभाव पार्न सक्छ, कतिको राम्रो म्यासेज दिन सक्छ भन्ने कुराले चाहिँ हामीले प्रेरित भइरहेथ्यौँ। त्यो हिसाबले चाहिँ हामीले कार्यक्रमलाई अगाडि बढायौँ। कोभिडको अप्ठ्यारो सिचुएसनमा पनि यो कार्यक्रम भयो। यसरी हेर्दाखेरि चाहिँ आइसिटी अवार्डले एउटा पारिरहेको स्टार्टअप इकोसिस्टममा र आइसिटी इकोसिस्टम पारिरहेको प्रभावले चाहिँ खुसी लाग्छ। तर सम्झिँदाखेरि चाहिँ हामीले जुन लेभलबाट कार्यक्रम सुरुवात गरेका थियौँ, सर यहीँ हुनुहुन्छ, 2016मा हामीले जम्मा 15 दिनको टाइम थियो त्यो डेटमा अवार्ड दिनको लागि। हामीले जस्ट एउटा म्यासेज सर्कुलेट गरेका थियौँ, केही स्टार्टअपलाई आह्वान गरेका थियौँ, 50-60 भन्दा बढी स्टार्टअप्सहरू आउनुभयो। त्यसपछि हामीले सरहरूसँग सल्लाह गरेर क्विकली यसलाई कसरी अगाडि बढाउने त, कसरी छनौट गर्ने, त्यत्तिकै फेरि रिकग्नाइज गर्न त मिल्दैन, राम्रो क्यान्डिडेट आइसकेपछि त्यसको क्राइटेरिया सेट गर्नु पऱ्यो भनेर सरहरूको सहयोग लिएर, एक्सपर्टहरूको सहयोग लिएर हामी त्यसलाई व्यवस्थित गर्ने प्रयास गऱ्यौँ। त्यो एउटा सामान्य आइडियाबाट सुरु भएको, सामान्य हिसाबले त्यसलाई अगाडि बढाउन खोजेका थियौँ। अहिले आएर चाहिँ यो नेपालको टेक इन्डस्ट्रीमा, टेक इकोसिस्टममा चाहिँ एउटा ठुलो प्रभाव पारिरहेको छ र एउटा राम्रो ठुलो कार्यक्रम अथवा प्रेस्टिजियस अवार्डको रूपमा चाहिँ इस्टाब्लिस भइरहेको गर्दा चाहिँ खुसी लाग्छ।
म सुभाष सर कहाँ आउँछु। सुभाष सर पनि उहाँले भनिहाल्नुभयो, करिब करिब सन् 2016देखि नै यो अवार्डसँग जोडिएर आउनु भएको छ। मन्त्रालयको, सञ्चार मन्त्रालयको सहसचिव पनि हुनुहुन्छ। यो अवार्डलाई चाहिँ सरहरूले कसरी लिनुभएको छ? किनकि यो त सूचना प्रविधिसँग जोडिएको छ। त्यसले यो अवार्ड र सूचना प्रविधि क्षेत्रको विकासको लागि यस्ता खालका अवार्डले दिने योगदान चाहिँ कस्तो हुन्छ?
यस्तो हुन्छ, अघि नै भनिहाल्नुभयो, सूचना प्रविधि क्षेत्रमा यो एवार्डले चाहिँ गर्ने भनेको जो मान्छे यो क्षेत्रमा बसेर काम गरेको छ, उहाँले भने स्टार्टअप उद्यमशील त छँदैछ, तर हामीले इन्टरप्राइजेसहरू पनि जस्तै गभर्मेन्टका एजेन्सिजहरू पनि उनीहरूलाई पनि इन्करेज गर्नलाई या राम्रो काम कहाँ भएको छ भन्ने कुरा सबै अब पब्लिकहरूलाई पनि दिनको लागि यो एकदमै इम्पोर्टेन्ट रहेको छ। सरकारले पहिलो वर्षदेखि नै यसलाई चाहिँ यो काम चाहिँ फर पब्लिक गुडको लागि भएको हुनाले यसलाई हामीले सरकारले सकेको सहयोग गर्नुपर्छ भनेर सहयोग गरिरहेको नै हो। यही यसको चाहिँ मेजर एउटा अब्जेक्टिभ गर्नको लागि। र सरकार अहिलेसम्म नि अथवा यो कार्यक्रमसँग चाहिँ यो कार्यक्रमको मेजर प्रोग्राम्सहरू जस्तै तपाईँको एवार्ड डिस्ट्रिब्युसन्समा अहिलेसम्म पनि कुनै पनि के अरे हाम्रो हाई पोलिटिकल लेभलकै लिडरसिप चाहिँ जानुभएको छ यो अवार्डमा चिफ गेस्टको रूपमा। त्यो हुनाले चाहिँ सरकारले यसलाई एकदमै पोजिटिभ रूपमा लिएको छ र यसले गर्ने कामलाई चाहिँ सरकारले के भन्छ त भन्दाखेरि यो हामीले नै गर्नुपर्ने काम चाहिँ प्राइभेट सेक्टरबाट आएर भएको छ, त्यो हुनाले चाहिँ यसलाई अलिकति प्रमोट गर्नुपर्छ भनेर होल इकोसिस्टमले अहिले यो आइसिटी एवार्डलाई प्रमोट गरेको सिचुएसन छ। र अहिले त्यसपछि उहाँहरूले सुरु गर्नुभयो र विगत 4-5 वर्षदेखि चाहिँ क्यानले पहिला सुरुमा चाहिँ हाम्रो आइसिटी डे भनेर बनाउँथ्यो, त्यसलाई हामीले त्यो आइसिटी डेलाई चाहिँ नेसनल आइसिटी डेमा चाहिँ सरकारले नै ओनरसिप लियो र अहिले नेसनल आइसिटी डेमा गभर्मेन्टले पनि एक हिसाबको रेकग्निसन्स गर्न सुरु गरेको छ। र तपाईँलाई मैले भन्दाखेरि त्यो रेकग्निसन्स गर्दाखेरि त्यो सेलेक्सन कमिटीमा लाइक सुरुदेखि नै राजनजी पनि हुनुहुन्छ। त्यसरी चाहिँ गभर्मेन्टले एउटा पार्टनर इकोसिस्टमको रूपमा चाहिँ यो आइसिटी एवार्डलाई लिएको छ।
यो दशौं संस्करण के विषयमा केन्द्रित हौँ? यो दशौं संस्करणको तपाईँ त जुरी पनि हुनुहुन्छ। खास गरी अब यो अवार्ड भनेपछि छान्ने होला, लेनदेन हुने होला, के हुने होला भन्ने बजारमा चर्चा के। खासमा यो आइसिटी अवार्डको सवालमा चाहिँ कसरी अवार्ड दिइन्छ, यसको छनौट प्रक्रिया के हुन्छ, यस विषयमा पनि बताइदिनु।
यो 10औं संस्करण भन्नुभयो, मैले यो अवार्ड 10औं संस्करणसम्म आयो र यो हाइटमा आउनुको मेजर कारण चाहिँ राइट स्टार्टिङ हो, बिगिनिङ हो। सो 15 दिनको दिनमा हामीले जुन प्रोसेस एडप्ट गऱ्यौँ नि, आजको दिनसम्म नि फर्स्ट एवार्ड र आजको दिनसम्म नि प्रोसेस एउटै छ। त्यो प्रोसेस के हो त भन्दा मल्टी स्टेक होल्डर, सो 12-15 जना ज्युरी डिफ्रेन्ट सेक्टरबाट डिफ्रेन्ट भ्यू पोइन्ट्सको, इच ज्युरीको इन्डिपेन्डेन्ट ओपिनियन, इच ज्युरीको इन्डिपेन्डेन्ट मार्किङ र त्यो सबै कुरामा चाहिँ त्यति भइसकेपछि पनि इच ज्युरीले चाहिँ आफ्नो कुनै स्पेसल रिमार्क्स छ भने, जस्तै कसैको जस्तै भनौँ एवार्डको ग्राभिटीमा आँच पुर्याउने केही कुरा कसैले थाहा पाएको छ भने त्यहाँ पुरै सबैले सबै इन्फर्मेसन सोर्सहरूबाट हामीले कलेक्सन्स गरेर हामी लिएर जान्छौँ। त्यो हुनाले चाहिँ multi stakeholder approach, multiple jury र थ्रु प्रोसेस होइन, त्यो जुन प्रोसेस छ र त्यो प्रोसेसमा अलिकति तलमाथि भयो भने नि आजसम्म आएको हुनाले मैले देखेको एक दुईवटा मात्रै चेन्ज भएको छ। कहीँ कतै यसो चाहिँ हामीलाई कहीँ शङ्का लाग्ने बित्तिकै त्यो चाहिँ हामीले एक दुईवटा सानो माइनर चेन्ज भएर 10 वर्षसम्म एउटै प्रोसेस चलिरहेछ। यो चाहिँ रोबस्ट प्रोसेस थियो, किन भन्दाखेरि no individual can influence this, यो सेलेक्सन अवार्डमा चाहिँ गर्न सक्दैन। यो 15 जना 14 जना बसेर गर्ने हो र सबैको इन्डिपेन्डेन्ट। र अहिले त के छ भन्दा अनलाइन फेरि सर्टेन लेभलसम्म त अनलाइन घरमै बसेर आफ्नो आफ्नो घरमा बसेर नम्बर दिने हो, एकै ठाउँमा बसेर पनि दिने हुँदैन। जस्तै तपाईँको फाइनल एवार्डको फाइनल जो तपाईँको चाहिँ ग्रान्ड फाइनलीको पनि तपाईँले के गर्नुहुन्छ त भन्दा त्यहाँ सबै हामी प्रेजेन्टेसन हेर्छौँ, अनि त्यसपछि क्वेसन एन्सर चाहिँ एक्लै अर्काको होइन, सबले इन्डिभिजुअल क्वेसन एन्सर इन्डिभिजुअललाई सोध्ने हो। हरेक कम्पनीलाई आफूले छुट्टै क्वेसन सोध्ने हो, आफूलाई के लागेको छ, अर्कोले सोधेको क्वेसन्सबाट प्रभावित कोही पनि हुँदैन, छुट्टै स्पिड डेटिङ प्रोसेस छ। त्यसपछि त्यहाँबाट भइसकेपछि त्यो सबै ऱ्यापअप गरिसकेपछि हामी आफ्नो कमेन्ट्सहरू चाहिँ बोकेर घर जान्छौँ र घरमा गएर इन्डिभिजुअल आफ्नो आफ्नो कोठामा बसेर नम्बर दिने हो, त्यहाँ सँगै बसेर नम्बर पनि हामीले दिइँदैन। त्यसरी जुन यो प्रोसेसले गर्दाखेरि नै यो एवार्डमा चाहिँ फेयर सेलेक्सन। र त्यति हुँदाहुँदै मैले के चाहिँ भन्छु भन्दा लास्टमा हामीले चाहिँ ज्युरीको चाहिँ ओभरअल चाहिँ फाइनल डिसिजन गर्ने बेलामा चाहिँ फेरि एउटा रिभ्यू चाहिँ के हुन्छ त भन्दाखेरि यो एवार्ड दिँदाखेरि यसले एवार्डको गरिमा बढाउँछ कि बढाउँदैन भन्ने कुरा पनि हामीले फाइनल एउटा चाहिँ त्यो रिभ्यू पनि सबै बसेर हामी गर्छौँ। यदि कसैलाई चाहिँ कुनै इन्फर्मेसन छ यसले गर्दाखेरि एवार्ड विवादमा आउँछ भने जस्तो लाग्यो भने हामी त्यो कुराहरूमा हामी फेरि पुरै 3 दिन 4 दिन 5 दिन अर्को नेक्स्ट लेभल अफ रिसर्च गरेर अनि बल्ल फाइनल हुन्छौँ। प्रोसेस प्लस त्यसको इम्प्याक्ट र आउटकम दुइटैलाई चाहिँ कम्बाइन गरेर चाहिँ यो एवार्ड गएको हुनाले चाहिँ यो एवार्डमा सेलेक्सन्समा मैले आजसम्म देखे अनुसार चाहिँ अब 9 वर्ष भयो, यो 10औँ छ, क्वेसन चाहिँ उठेको चाहिँ मैले चाहिँ स्ट्रङ रूपमा चाहिँ थाहा पाएन, भन्ने ठाउँै छैन यसमा।
दशौं संस्करण भनेको भनसुन चल्दैन। मैले पनि आवेदन दिएको छु, मलाई पनि अवार्डको लागि अवार्ड गराइदिनु पर्यो।
किन भन्दाखेरि 15 जना मान्छे हुन्छ, त्यो भन्ने ठाउँै हुँदैन, कुनै एकजनाले गरेर चाहिँ हुँदैन। अनि त्यसमा अर्को के छ भन्दाखेरि यसमा अझ प्रोसेस चाहिँ के भन्छ, कान्ट भोट भन्ने छ, नम्बर दिन सक्छ कि सक्दैन भन्ने कुरा, सेल्फ डिक्लेरेसन प्रोसेस पनि छ। यदि कोही मान्छे चाहिँ मसँग नजिकको हो या यसबाट म इन्फ्लुएन्स हुन्छु या यो मेरो कोही हुन्छ, कोही विद्यार्थी हुनसक्छ, कोही प्रोफेसर हुनुहुन्छ भने, कोही चाहिँ सँगै काम गरेको फ्यामिली मेम्बर हुनसक्छ होइन, या इभन चाहिँ तपाईँको चाहिँ कोही चाहिँ ज्युरी मेम्बरकै पनि के अरे आफ्नै फ्यामिलीभित्र कोर फ्यामिलीभित्रको मान्छे नै हुनसक्छ।
हो हो हो।
त्यो चाहिँ डिक्लेयर गर्नुपर्छ, त्यो हामी सबैले डिक्लेयर गर्छ। सो त्यो डिक्लेयर गरिसके उसले त्यो चाहिँ प्रोसेसमा चाहिँ त्यो मान्छेलाई भोट नदिने नै र नम्बर नदिने नै हुन्छ। त्यो भएर चाहिँ यो प्रोसेस चाहिँ एकदमै फेयर एन्ड ट्रान्सपरेन्ट र सबैले सबैको कुरा चाहिँ त्यहाँ अब्जर्भ गरिरहेको हुन्छ, एउटाले अर्को ज्युरीको कुराहरू पनि अब्जर्भ भइरहेको हुन्छ र त्यो प्रोसेसबाट हामी जान्छौँ। त्यो हुनाले multi stake holder multiple view पोइन्ट्सहरूलाई fusion गर्ने कस्तो रहेछ भन्ने हाम्रो लागि पनि लर्निङ हो त्यो, र त्यो एवार्डको लागि पनि के हो त भन्दाखेरि सस्टेनेबिलिटीको एउटा पिलर हो त्यो एप्रोच चाहिँ।
हस् राम सर, अब यो 10औं संस्करणका लागि यसको प्रक्रिया त छनौट प्रक्रिया 5-6 महिनै जान्छ क्यारे।
हजुर हजुर
सुरुवाती चरणदेखि आवेदनको सङ्ख्या कति परेको छ 10औंमा, र यसको मापदण्ड, मानौँ मेरो एउटा कुनै कम्पनी छ भने, मैले आइटीसँग सम्बन्धित छ भने मैले यो अवार्डका लागि आवेदन दिँदाखेरि चाहिँ के के मापदण्डहरू पुरा गर्नुपर्छ?
हजुर, यसमा चाहिँ आइसिटी अवार्डको अलिकति मापदण्डकै कुरा गरौँ होइन। मापदण्ड चाहिँ हामीले हरेक वर्ष आइसिटी अवार्डको नोमिनेसन चाहिँ साउनको 1 गते जुलाई 17 मा ओपन गर्छौँ। यो डेट सदाबार पब्लिक नै छ र यसको ग्रान्ड फिनाले पनि डिसेम्बरको 19-20 अर्थात् थर्ड विकको फ्राइडेमा पर्छ।
यो सदाबहार।
यो पनि सदाबार नै छ। यो अहिलेको ग्रान्ड फिनालेमा अर्को वर्षको ग्रान्ड फिनालेको डेट एनाउन्स हुन्छ। हामी त्यसरी एउटा डेटहरू डिक्लेयर गरेर जान्छौँ र त्यो डेटमा जुन नोमिनेसनको डेडलाइन छ, 1-1.5 महिनाको डेडलाइनभित्र विभिन्न क्राइटेरियाहरू छ, क्याटेगोरी वाइज क्राइटेरिया छ। त्यसमा फिट हुने कम्पनी हुन्छ अथवा इन्डिभिजुअल, स्टार्टअप अथवा अर्गनाइजेसन्स उहाँहरूले एप्लाई गर्नुपर्ने हुन्छ। जस्तो स्टार्टअप छ भने स्टार्टअपको क्राइटेरिया भयो, प्रोडक्ट क्याटेगोरी छ भने प्रोडक्टको क्राइटेरिया भयो, लिमिटको जस्तो स्टार्टअपलाई हामीले 5 वर्षको टाइमलाइन दिएका छौँ। 5 वर्ष बिचका नयाँ कम्पनीजहरू, टेक स्टार्टअपहरू त्यसमा आउन सक्छ। अरू अरू सबै विधाहरूमा आफ्नो क्राइटेरिया सेट गरिएको छ। त्यसको अनलाइनबाटै सबै फर्महरू फिलअप गर्नुपर्ने हुन्छ, अनलाइनले ट्र्याक गर्छ सिस्टमहरू र सबै डकुमेन्टहरू माग्छौँ, इभन भिडियोहरू, भिडियो डकुमेन्ट्री पनि माग्छौँ। त्यो सबै सिस्टममा आइसकेपछि जुरी टिमलाई पनि इन्डिभिजुअल लगइन्सहरू सरले अघि भनिहाल्नुभयो, इन्डिभिजुअल लगइन्स भएर सिस्टमबाट उहाँहरूले उहाँको फाइलहरू हेर्न थाल्नुहुन्छ। त्यो प्रोसेसलाई 4-5 महिना लाग्छ। जुरीको लगभग 20-25वटा मिटिङ्सहरू कन्टिन्युस भएको छ। इभन फिजिकल मात्र नभएर भर्चुअल हामी रात 8-9 बजीदेखि 12 बजीसम्म मिटिङ्सहरू त्यसरी सञ्चालन हुन्छ। यसले गर्दा यो इभ्यालुएसन प्रोसेस, सेलेक्सन प्रोसेसलाई चाहिँ एकदम फेयर, ट्रान्सपेरेन्ट बनाउने हिसाबले चाहिँ हामीले काम गरेका छौँ। त्यसलाई टेकसँग, प्रविधिसँग पनि जोडेका छौँ, त्यो सिस्टमहरू डेभलप गरेका छौँ र कहीँ पनि कसै जुरीको इन्फ्लुएन्सले पनि काम नगरोस् भन्ने हिसाबले काम गर्छ यो सिस्टमले पनि। र अर्गनाइजिङ टिम कहीँ पनि इभ्यालुएसन प्रोसेसमा बस्दैन। त्यसले गर्दा अर्गनाइजलाई कुनै इन्फ्लुएन्स आयो भने पनि त्यो जुरीसम्मै पुग्दैन होइन। त्यसले गर्दा इभ्यालुएसन प्रोसेस नै फरक। त्यसमाथि चाहिँ एडभाइजरी बोर्ड पनि छ हाम्रो। सरकारका विशिष्ट व्यक्तिहरू, अन्य क्षेत्रमा काम गर्नुभएका विशिष्ट व्यक्तिहरू 15-16 जनाको एडभाइजरी बोर्ड छ। उहाँहरूको पनि सल्लाह सुझाव लिएर हामी यसलाई अगाडि बढाउँछौँ। यसले गर्दा यो मल्टी सेक्टर, सरले भने जस्तै मल्टी सेक्टर एउटा सबैको एउटा साझा कार्यक्रमको रूपमा यसलाई डेभलप गर्ने हिसाबले गइरहँदाखेरि यसको राम्रो अहिले हामीले इम्प्याक्ट पनि देखिरहेको छौँ र यसको भ्यालु पनि बढिरहेको जस्तो लाग्छ। र तपाईँले भने जस्तो यो वर्षमा चाहिँ जम्मा हामीले 15वटा विधामा चाहिँ नोमिनेसन कल गरेका थियौँ। 2वटा विधा चाहिँ हामी पछि लास्टमा थप्छौँ, 17वटा विधा रहेको छन्। 15वटा विधामा चाहिँ नोमिनेसन हेर्दा 750 बढीको नोमिनेसनहरू आएको छ। नेपाल बाहिरबाट साउथ एसियामा हेऱ्यो भने 50भन्दा बढी नोमिनेसन्सहरू छ। यो विभिन्न नोमिनेसनलाई इन्डिभिजुअल सबै जुरीले इभ्यालुएट गरेर, केही जुरीको फिडब्याक त यस्तो छ कि यो अहिलेसम्म मैले यति डकुमेन्ट पढेको थिइनँ होइन, आइसिटी अवार्डमा आएर यति डकुमेन्ट पढ्नु पऱ्यो, यति धेरै वर्कआउट गर्नु पऱ्यो भनेर फिडब्याक पनि दिनुभएको छ। त्यसरी काम भएको छ।
यो 10औं संस्करणको अवार्ड त शुक्रबार दिइन्छ। योभन्दा अघिका 9वटा संस्करणका जुन जसलाई जुन जुन विधामा अवार्ड दिइएको छ, ती अवार्ड पाएकाहरूको पनि इतिहास, अहिले भइरहेका बजारमा उनीहरूले गरिरहेका व्यवसाय, त्यसलाई पनि विश्लेषण गर्नु पर्यो भनेदेखि चाहिँ कस्तो छ, के पाउनु भएको छ?
हजुर, अवश्य पनि त्यो हामीले हेर्नुपर्छ, त्यसको इम्प्याक्ट कस्तो रह्यो, हाम्रा विजेताहरू कस्ता छन् भनेर हेर्नुपर्छ। हामीले सकेसम्म अवार्ड दिने बेलासम्म काहीँ विवाद नहोस् र राम्रो गरोस् भन्ने हिसाबले दिइरहेका हुन्छौँ। इन्डिभिजुअल अवार्डमा समस्या छैन, जो अलरेडी रिकगनाइज भइसक्नु भएको, काम गरिसक्नु भएको आधारले त्यो अवार्ड जान्छ। अर्गनाइजेसनको हिसाबले पनि इम्प्लिमेन्टेसनको आधारले, उसको एक्जिक्युसनको हिसाबले जाने भयो। अब अलिकति समस्या स्टार्टअपहरूमा, स्टार्टअपको चाहिँ सबै स्टार्टअप सक्सेस हुन्छन् भन्ने छैन। विश्वमै पनि हेर्ने हो भने 90% फेल हुन्छन्।
90% त फेल भन्ने
अब नेपालको त्यो रेसियो झन् बढी छ। तर हाम्रो अवार्डको केसमा हेर्ने हो भने चाहिँ कहिलेकाहीँ चाहिँ त्यो मार्केटमा डिस्टर्ब गरिरहेका स्टार्टअपहरू, एकदमै राम्रो गरिरहेका स्टार्टअपहरू भोलि सक्सेस नहुने सक्ने अवस्था पनि छ। त्यो गर्दा एक दुईवटा इक्जाम्पल बाहेक अहिलेसम्म हेर्ने हो भने 10 वर्षका हामीले स्टार्टअप प्रोडक्ट र इनोभेसनमा गरेका अवार्डहरू एक दुईवटा बाहेक सबै सक्सेस छन्। उनीहरूले मार्केटमा अहिले पनि राम्रो प्रेजेन्स काम गरिरहेका छन् र राम्रो चाहिँ उहाँहरूले राम्रो इन्भेस्टमेन्टहरू जुटाएर पनि एक्सपान्ड गर्नुभएको छ र विदेशमा पनि आफ्ना प्रोडक्ट र कम्पनीहरू एक्सपान्ड गर्नुभएको छ। त्यो थुप्रै नम्बर छन् इक्जाम्पल हजुरलाई सेयर गर्दा एक दुईवटा बाहेक। यसले गर्दा 90% चाहिँ स्टार्टअप्सहरू जो विनर भन्नुभएको छ अवार्डमा आउनुभएको उनीहरूको चाहिँ सक्सेस रेट चाहिँ राम्रो देखिरहेको छ प्रेजेन्स।
यो जुन आवेदन दिँदै गर्दाखेरिको प्रक्रियालाई हेर्दाखेरि नेपालमा उद्यमशीलता, सूचना प्रविधि क्षेत्रमा आधारित उद्यमशीलताको ट्रेन्डमा पनि केही चेन्ज पाउनु भएको छ यो 16देखि 25सम्म आइपुग्दाखेरि? किनकि त्यहाँ आवेदन त फरक फरक विभिन्न ढङ्गबाट आउँछन्।
हजुर, अलिकति ट्रेन्डमा फरक आएको छ अवश्यले। जुन स्टार्टअप्सहरू पहिले आउनुहुन्थ्यो अलिकति लोकल मार्केटमा मात्रै टार्गेट गरेर यहाँ काम गर्ने खोज्ने स्टार्टअपहरू हुन्थ्यो। अहिलेको धेरै स्टार्टअपहरू चाहिँ यहाँ प्रोडक्ट डेभलप गर्ने, त्यसलाई चाहिँ इन्टरनेसनली अरू कन्ट्रीमा पनि एक्सपान्ड गर्न सकिन्छ भन्ने हिसाबले धेरै कम्पनीजहरू आइरहनु भएको छ। एआई लगायतका थुप्रै नयाँ टेक्नोलोजीहरूमा काम भइरहेको छ। यसले गर्दा यहाँ बसेर बनाएको प्रोडक्ट सर्भिस कुनै चाहिँ इन्टरनेसनल मार्केटमा पनि जान सक्ने गरी थुप्रै स्टार्टअप आएको छन् र त्यो एक्सपान्ड पनि भइरहेको छ। त्यो ट्रेन्ड चेन्ज भएको छ। अर्को त नेपाल आउटसोर्सिङको लागि राम्रो अप्सन हो। आउटसोर्सिङमै काम गर्ने हिसाबले चाहिँ स्टार्टअप हुँदैन, केही न केही प्रोडक्ट इनोभेसन चाहिँ गरेको हुनुपर्छ। तर राम्रो पार्ट चाहिँ यहाँ बनाएको प्रोडक्टहरू, यहाँ गरेको इनोभेसन्सले चाहिँ इन्टरनेसनल मार्केटमा पनि एक्सपान्सन चाहिँ भइरहेको जस्तो देखिएको छ। त्यो पार्ट चाहिँ राम्रो हो। र त्यस सँगसँगै उद्यमशीलताको हिसाबले हेर्ने हो भने सरकारले 2 वर्षदेखि चाहिँ स्टार्टअपलाई सहुलियतपूर्ण कर्जा पनि दिइरहेको छ।
हो।
यस्तै हाम्रा एक्टिभिटिज अरू क्षेत्रले, अरू प्राइभेट सेक्टरले पनि गरिरहेका स्टार्टअपलाई एक्टिभिटिजलाई हेरेर सरकारले पनि यसलाई पोलिसी ल्याएर अलिकति व्यवस्थित गर्ने प्रयास गरेको छ। हामीले स्पेसली डिजिटल टेक स्टार्टअपलाई फोकस गरेर चाहिँ यो इकोसिस्टममा चाहिँ सरकारसँग पनि मिलेर निजी क्षेत्रसँग पनि सहकार्य गरेर चाहिँ यसलाई अझ विस्तार गर्ने र उद्यमशीलतालाई बढाउने हिसाबले चाहिँ काम गरिरहेछौँ।
सुभाष सर, अब यो सूचना प्रविधिको सँग सम्बन्धित उद्यमकै बारेमा कुरा गरिरहेको छौँ। आजको दिनमा सूचना प्रविधिको क्षेत्रमा उद्यमशीलतालाई जोडेर होस् या अन्य विभिन्न दृष्टिकोणबाट हामी कहाँ छौँ? सरकारले त्यसको विकासका लागि गरिरहेका पहल कदमीहरू कति प्रभावकारी छन्?
अब यसमा हामी कहाँ छौँ भनेर हेर्दाखेरि अब हामीले 1 to 10 rating दिने हो भने हामी 6 उसमा छौँ ओभरअल नेपालको डिजिटल उसमा।
हो।
तर यसमा चाहिँ अब यो 6 भन्दा माथि जान छ नि एकदमै च्यालेन्जिङ छ। यो चाहिँ अलिकति ट्रान्सफर्मेटिभ हुनुपर्छ। हामीले अहिले जुन लेभलको हाम्रो अब यो एप्रोच छ त्यसबाट अलिकति ट्रान्सफर्मेटिभ एप्रोचमा जानुपर्छ भनेर हामी चाहिँ अब आइदर गभर्मेन्टभित्र होस्, सर्भिस डेलिभरीमा होस्, अथवा हाम्रो चाहिँ इन्डस्ट्रीलाई इनोभेसन्समा कसरी लाने हो ट्रान्सफर्मेटिभ वेमा भनेर हामीले अहिले नयाँ एप्रोच यो कमनली चाहिँ डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर्सको बेसमा आइसिटी डेभलपमेन्ट, जसमा चाहिँ तपाईँले गभर्मेन्टको सर्भिस डेलिभरीलाई ट्रान्सफर्म गर्ने र त्यो इकोसिस्टममा प्राइभेट सेक्टरलाई पनि जोड्ने र प्राइभेट सेक्टरको इनोभेसनलाई पनि त्यसमा लिएर जाने, अथवा हामी अझ पनि भन्छौँ प्राइभेट सेक्टरले चाहिँ बनाएका कमन प्रोडक्ट्सहरू डिपिजी, डिजिटल पब्लिक गुड्सहरू भन्छौँ हामीले, तिनीहरूलाई चाहिँ हामीले प्रमोट गरेर चाहिँ हामीले चाहिँ एउटा सिटिजन्सको सेटिस्फ्याक्सन बढाउँदा साथसाथै इन्डस्ट्रीलाई पनि हामीले ग्रो गर्नुपर्छ भनेर त्यो एप्रोचमा अहिले हामीले काम सुरु गरेका छौँ। र यसमा हामीले अब इन्टरनेसनल पार्टनर्सहरूलाई पनि हामीले अनबोर्ड गर्ने चाहिँ हामी अहिले चाहिँ प्रोसेसमा छौँ, किन इन्टरनेसनल एक्सपिरियन्स प्र्याक्टिसेसहरू, बेस्ट प्र्याक्टिसेसहरू चाहिँ हामीले लिएर जाने होइन। यो विक पनि हामी त्यसको डिफ्रेन्ट सिरिज अफ वर्कसप्सहरू चाहिँ हामी गरिरहेछौँ इन्टरनेसनल एक्सपर्ट्सहरूसँग, how we can do that. त्यो हुनाले चाहिँ यसलाई समरीमा भन्दाखेरि transformative digital ecosystem with public sector इङ्गेजमेन्टमा हामी गइरहेछौँ।
अर्को कुरा, अब यो डिजिटल नेपाल निर्माणको पनि त सरकारको लक्ष्य छ। ती डिजिटल नेपाल निर्माणका लागि यस्ता खालका अवार्डले चाहिँ दिने योगदान कस्तो रहन्छ?
यसो हुन्छ, अभियसली डिजिटल डेभलपमेन्टको एउटा मेजर पिलर भनेको चाहिँ हाम्रो चाहिँ एन्टरप्रेनरसिप भनेर डिजिटल नेपाल फ्रेमवर्कमा हेर्नु भने वान अफ the three पिलरमा एउटा चाहिँ एन्टरप्रेनरसिप डेभलपमेन्ट भनेको छ। अवश्य पनि एन्टरप्रेनरसिप डेभलपमेन्टमा यो एवार्डले चाहिँ काम गर्छ। र पहिलो कुरा अर्को कुरा चाहिँ के हो त भन्दाखेरि यदि डिजिटल एन्टरप्रेनरसिप डेभलपमेन्टमा चाहिँ एउटा सिङ्गल कन्ट्री मार्केट मात्रै चाहिँ इनफ हुँदैन, नेपालको सरकारले चाहेर मात्रै इनफ हुँदैन। त्यो चाहिँ उसले एउटा प्रोडक्ट यहाँ बनायो भने कतिपय प्रोडक्टहरू छ हामीसँग यहाँ जसले चाहिँ नेपालको लागि पहिला बनायो र त्यसलाई रेप्लिकेट गरेर अरू देशमा लिएर गयो।
हो।
र यो आइसिटी एवार्डले के गर्यो त भन्दाखेरि नेपालमा काम गरिरहेको कम्पनीहरूलाई चाहिँ वाइडर इन्टरनेसनल लेभलको एक्सपोजर पनि दिने एउटा प्लेटफर्म भएको हुनाले चाहिँ यसले नेपालको प्रोडक्ट हाम्रो गभर्मेन्टले युज गर्न सक्ने हाम्रो इन्डस्ट्रीले युज गर्न सक्ने र साथसाथै विदेशमा जाने पनि गराउन सकेको छ। जस्तै हामी मनी लन्ड्रिङको एउटा प्रोडक्ट मलाई अहिले पनि याद आउँछ, त्यस्तै छ। अब हामीले सुरु गऱ्यौँ तर त्यो चाहिँ नेपालको लागि नेपाली ब्याङ्कहरूलाई टार्गेट गरेर बनायो, त्यो चाहिँ अब अहिले विदेशमा पनि गइरहेछ। त्यो हिसाबले चाहिँ नेपालमा नेपाली कम्पनीजहरूले गर्न सक्छ र we can do domestically होइन, यो डेभलपमेन्टको काम हामी डोमेस्टिकल्ली गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो आइसिटी अवार्डले। जस्तै पहिला पहिला हामीले भन्थ्यौँ विदेशमा बसेर नेपालको काम गर्छौँ भनेर, त्यसले चाहिँ प्रोडक्ट डेभलपमेन्ट थिएन, त्यो चाहिँ एसाइनमेन्ट थियो। विदेशबाट एसाइनमेन्ट दिन्छ नेपालमा आउटसोर्सिङको जबमा, उसले त्यो एसाइनमेन्ट गर्थ्यो, उसले इन टु इन प्रोडक्ट दिन सक्थेन। त्यो हुनाले उसले नेपाललाई हामीले गभर्मेन्टलाई कुनै सोल्युसन बनाइदियो भन्यो भने उसले सक्थेन, किन भन्दा उसलाई सोल्युसन डिजाइन गर्न आउँथेन, अर्काले गरेको सोल्युसन डिजाइन गरेर दिन्थ्यो, त्यो बनाउँथ्यो। तर आइसिटी अवार्डमा जुन प्रोडक्ट्सहरू आउँछ उनीहरूले आफैले सोल्युसन डिजाइन गरेर बनाएर त्यसलाई चाहिँ नेसनल इन्टरनेसनल लेभलमा लाने हुनाले चाहिँ अब गभर्मेन्ट सेक्टर र नेपाली प्राइभेट सेक्टरलाई पनि इन टु इन सोल्युसन दिन सक्ने कम्पनीजहरू चाहिँ डेभलप भएको देखिन्छ यसबाट। त्यो चाहिँ हाम्रो लागि एउटा ठुलो एसेट हो।
यसमा थोरै जोडिहालेँ, अब पछिल्लो समय त चर्चामा छ एआईको विषय पनि होइन, यसलाई चाहिँ सरकारले मन्त्रालयले कसरी हेरिरहेको छ?
हजुर, नै हामीले अहिले गभर्मेन्टले अहिले तत्काल 2 महिना 2-3 महिना भयो एआई पोलिसी पनि ल्याएको छ। यसको बेसिकली तिनवटा एरियामा चाहिँ हामीले हेरिरहेछौँ। एउटा चाहिँ एआई इकोसिस्टम डेभलपमेन्ट, एआईमा काम गर्न सक्ने जनशक्ति इन्डस्ट्रिजहरूलाई कसरी चाहिँ त्यसलाई इन्फ्रास्ट्रक्चर फेसिलिटिज कसरी चाहिँ तिनीहरूलाई चाहिँ अनबोर्ड गराउने, त्यसको लागि चाहिने जनशक्ति अनि जनशक्तिहरू कसरी डेभलप गर्ने, आइदर युनिभर्सिटीबाट हुन्छ अथवा एक्जिस्टिङ जनशक्तिलाई अपस्किलिङ गरेर हुन्छ। एउटा एङ्गल चाहिँ हामीले चाहिँ हाम्रो फोकस पोलिसीमा त्यो छ, त्यसको लागि हामी चाहिँ हेरिरहेको छौँ। दोस्रो चाहिँ के हो त भन्दा एआईको एडप्टेसन कसरी बढाउने, जस्तै गभर्मेन्टमा भनेर हामीले भने एआई सबै ठाउँमा इक्वल्ली जाने भन्ने हुँदैन हाम्रो। जस्तै एजुकेसन हेल्थमा जुन हाम्रो ग्याप छ, लर्निङ ग्याप छ एजुकेसनमा, त्यसको लागि चाहिँ एआई राम्रो टुल हुन्छ भनेर यसरी हामीले चाहिँ गभर्मेन्टभित्रको टुरिज्ममा एआई जस्तै भर्चुअल एक्सपिरियन्सहरू दिनको लागि भनेर हामीले चाहिँ 3-4वटा सेक्टर चाहिँ यो एआई एडप्ट गर्नलाई चाहिँ एकदम प्रायोरिटी हो भनेर त्यो चाहिँ हामीले छुट्याएको छौँ पोलिसीमा। यही हेल्थ, एजुकेसन, टुरिज्म र अर्को चाहिँ सर्भिस डेलिभरीमा युजर इन्टरफेसलाई चाहिँ फेसिलिटेट गर्ने गरेर चारवटा बेसिक एरिया हामीले छुट्याएको छौँ। र पाँचौँ चाहिँ एआई आउँदा आउँदै एआईसँग एउटा ठुलो रिस्क पनि बोकेर आएछ। रिस्कलाई कसरी म्यानेज गर्ने र मिनिमाइज गर्ने चाहिँ हाम्रो दोस्रो हो। हामी अहिले चाहिँ सेल्फ रेगुलेसन्स र चाहिँ सफ्ट रेगुलेसन्सबाट सुरु गरेर अनि यसलाई चाहिँ हामी भोलि चाहिँ फर्मल रेगुलेसन्समा जानुपर्छ कि पर्दैन स्टेटमा जाने हो। अहिलेको पोलिसीले हामी चाहिँ एआईमा काम गर्ने इन्डस्ट्रिज, एआईको एप्लिकेसन डेभलपर, युजर्सहरूलाई चाहिँ सेल्फ रेगुलेसन र सफ्ट रेगुलेसन्समा लिएर जानुपर्छ भनेर गभर्मेन्टले चाहिँ त्यसरी लगेर अहिले एआई सेन्टर पनि यो काम गर्नको लागि चाहिँ एआई सेन्टर इस्टाब्लिस गर्यो भने त्यसलाई अब अलिकति फिजिकल्ली त्यो र क्यापासिटी वाइज बनाउनु चाहिँ बाँकी छ, तर still we have initiated AI center for यो तिनवटा एरियामा काम गर्नलाई चाहिँ एआई सेन्टर बनाएर अघि बढेका छौँ।
बाँकी नै छ। हस्, यो सँगसँगै अब हामी अन्तिमतिर छौँ राजन सर। अब यो अवार्ड दिने अवार्ड पाउने त एउटा विषय भइहाल्यो, अवार्ड सँगसँगै एउटा कुनै कम्पनीले अवार्ड पाएपछि त्यसले व्यवसाय विस्तारका लागि पनि हामीले केही सहयोग गर्छौँ, सपोर्ट गर्छौँ या अवार्ड मात्रै दिन्छौँ? के हुन्छ यो आइसिटी अवार्डको?
हजुर, अवश्य। यसमा चाहिँ व्यवसाय विस्तारको लागि डाइरेक्ट सपोर्ट नभए पनि इन्डाइरेक्टली थुप्रै किसिमले सपोर्ट हुन्छ। हामीले यसलाई चाहिँ भ्यालु क्रिएट गर्ने हिसाबले हामीले विस्तार गरेका छौँ। जस्तो आइसिटी अवार्डको स्टार्टअप अवार्ड पाइसकेपछि मार्केटको अहिलेको डिजर्भिङ स्टार्टअप्स यो छ भनेर बाहिरमा जुन भ्यालु क्रिएट गर्छ र उसले सजिलै इन्भेस्टरसँग उसले पिच गर्दाखेरि इन्भेस्टर नै खोजेर आइरहेछन् त्यस्ता अवार्ड विनरहरूलाई, उहाँहरूले सजिलै चाहिने इन्भेस्टमेन्टहरू पाइरहेको अवस्था छ र अरू ठाउँमा प्रोडक्ट एक्सप्यान्ड गर्नको लागि पनि त्यो सहज मार्केटले एक्सेप्ट गरिरहेको छ।
हो।
त्यो पार्टको इन्भाइरोमेन्ट चाहिँ क्रिएट भइरहेको छ। हामीले 2-4 लाख 4-5 लाख रुपियाँ दिएर केही पनि हुँदैन। त्यो इकोसिस्टम, त्यो कम्पनी बिल्ड गर्न र सयौँ लाई रोजगार दिनको लागि त काम गर्नुपर्ने धेरै नै छ। त्यसको लागि चाहिँ त्यो मार्केटको लागि चाहिँ त्यो यो राम्रो स्टार्टअप छ, यसले गरिरहेको छ, यो इनोभेटिभ छ भनेर जुन हामीले भ्यालु क्रिएट गर्न खोजेका छौँ, त्यसले गर्दा चाहिँ त्यो कम्पनीको फ्युचर ग्रोथ राम्रो होस् भन्ने हिसाबको हाम्रो फोकस हो। त्यहाँ दिने हाम्रो एसोसिएट पार्टनरले डिफ्रेन्ट अफरहरू, कसैले क्लाउडको सपोर्ट गर्नुहुन्छ, कसैले अरू किसिमले सपोर्ट गर्नुहुन्छ, त्यो आफ्नो किसिमको काइन्ड सपोर्टहरू भ्यालु छ। तर हामी ठ्याक्कै फाइनेन्सियल 1 लाख 2 लाख रुपियाँ भन्दा पनि त्यो चाहिँ भ्यालु क्रिएट गरेर इन्डस्ट्रीमा एउटा राम्रो कम्पनीको रूपमा एक्सपान्ड होस् भन्ने हिसाबले चाहिँ हामीले कनेक्ट गर्छौँ र विभिन्न ब्याङ्कहरूलाई पनि आवश्यक पऱ्यो भने लोन फेसिलिटीको लागि पनि कनेक्ट गरिरहेका हुन्छौँ र इन्भेस्टरहरूसँग चाहिँ मिटअप पनि गराइरहेका हुन्छौँ, नेटवर्किङ गराइरहेका हुन्छौँ, अरू मेन्टरिङ सेसन लगायतका थुप्रै त्यस्ता सेसनहरू पनि गराउँछौँ। जो आएका फाइनलिस्टहरू स्टार्टअप्सहरू छन्, तपाईँले टेलिभिजनमै, हाम्रो टेलिभिजनमा एक महिनादेखि टेलिभिजन सो चलिरहेको छ, उहाँहरूको पिचिङ आइडियाहरू, स्टार्टअप्सहरू।
ब्रोडकास्ट भइरहेको छ। यो अवार्ड मात्रै नै केही समय अगाडि त स्टार्टअप पनि आयोजना गर्नुभएको
हो, 120 भन्दा बढी स्टार्टअप्सहरू 2 दिन प्रदर्शनी फ्रीमा, फ्री अफ कस्ट उहाँहरूले आएर आफ्नो प्रोडक्टहरू मार्केटिङ गर्ने अवसर पाउनु भएको थियो। त्यहीँनिर धेरै इन्भेस्टरहरू आएर जोडिसक्नु भएको छ। थुप्रै इन्भेस्टरहरूले त्यहाँ आएर चाहिँ प्रोडक्ट आइडियाहरू हेरेर मलाई यो मन पर्यो, म यति इन्भेस्ट गर्छु भनेर उहाँहरूसँग मिटिङ पनि भइरहेको हामीलाई अपडेट छ। राम्रो स्कुलमा पढिरहेको एउटा विद्यार्थीलाई 10 लाख रुपियाँ यो उसले जस्ट स्टार्ट गरेको थियो एउटा प्रोडक्ट, 10 लाख रुपियाँ एउटा इन्भेस्टरले अफर गर्नुभएको मलाई सुनाइरहनु भएको थियो होइन। यस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गर्ने जसमा चाहिँ इकोसिस्टम बन्यो भने यो सानो एमाउन्टको क्यास प्राइसभन्दा पनि त्यसले दिने भ्यालु र इम्प्याक्ट ठुलो हुन्छ जस्तो लाग्छ। त्यसको हिसाबले चाहिँ हामीले काम गरिरहेको छौँ।
थियो। भनेको आजका दिनमा स्टार्टअपको कुरा गर्दैछु, 90% असफल हुने रेटमा त एउटा महत्त्वपूर्ण पिलर त त्यो इन्भेस्टमेन्ट पनि हो नि होइन?
हजुर, अवश्य अवश्य।
त्यो पाइसकेपछि त त्यसलाई ग्रो गर्न थप सहज।
हो, इन्भेस्टमेन्टको त्यति सहज त छैन। नेपालमा भिसीको कल्चर अझै पनि राम्रोसँग डेभलप हुन सकेको छैन होइन। अलिकति सक्सेसफुल र ठुलो अब रिटर्न आउने, तत्काल रिटर्न आउने सक्नेलाई बढी इन्भेस्टमेन्ट भइरहेछ। आइडियामा इन्भेस्टमेन्ट गर्न अझै जरुरी छ, धेरै काम गर्न बाँकी छ। आइडियामा चाहिँ इन्भेस्ट गर्नको लागि चाहिँ आइसिटी अवार्डले पनि त्यो इकोसिस्टममा डेभलप गर्न खोजिरहेको छ। अझै धेरै त्यसमा इन्भेस्टमेन्टको काम गर्नु छ। सरकारले पनि अझै त्यसमा आइडियामा चाहिँ लोनै मात्रै नभएर कति राम्रा आइडियाहरूलाई चाहिँ सरकारले लगानी नै गरे पनि अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। त्यो पार्ट चाहिँ अझै धेरै काम गर्नुपर्ने छ। त्यसमा हाम्रो पनि आफ्नो पार्टबाट त्यसमा पुस गरिरहेका छौँ हामीले।
अब सूचना प्रविधिको नेपालमा ठुलो सम्भावना छ भनिन्छ। निजी क्षेत्रबाट भइरहेका पहल कदमी र सरकारले गरिरहेको काम त्यो बिचमा पनि केही अभाव महसुस गर्नुभएको छ अन्तिममा?
त्यो ग्याप अवश्य छ। निजी क्षेत्रले काम गरिरहेको छ। हेर्ने हो भने 1990देखि नै नेपालमा कम्प्युटर इन्टरनेट निजी क्षेत्रले भित्र्यायो होइन, उहाँहरूले एक्सपान्सन गरिरहनु भएको छ। निजी क्षेत्रले अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा सरकारले जति लगानी गर्नु पर्थ्यो, काम गर्नु पर्थ्यो, त्यो हुन सकेको छैन। इन्टरनेट विस्तारको हेर्ने हो भने कति दुर्गम ठाउँहरूमा आफै तार र पोल गाड्दै इन्टरनेट कम्पनी विस्तार गरिरहेका छन्। त्यस्तो इन्फ्रास्ट्रक्चर विस्तारमा चाहिँ सरकारले राम्रोसँग काम गर्न सकेको भए अलिक सहज हुन्थ्यो, अझै धेरै हामीले प्रगति गर्न सक्थ्यौँ जस्तो लाग्छ। नगरेको होइन, पछिल्लो समय धेरै ठाउँमा फाइबरहरू पुगेको छ, अरू किसिमको इन्फ्रास्ट्रक्चर बनिरहेछ। सरले अघि पनि भन्नुभयो डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर कुराहरू आइरहेको छ। अझै सरकारले इन्फ्रास्ट्रक्चरमा चाहिँ अझै धेरै काम गर्नुपर्छ, लगानी गर्नुपर्छ जस्तो लाग्छ। बाँकी प्राइभेट सेक्टरले गरिरहेको कामलाई स्ट्रेन्थन गर्ने, सपोर्ट गर्ने र आवश्यक पऱ्यो भने सरकारले पोलिसीहरू त्यो लेभल प्राइभेट सेक्टर अनुकूल हुन सक्ने अथवा एफडिआईको लागि सहज बनाइदिने, स्टार्टअपलाई इन्टरनेसनल मार्केटमा जानलाई सहज बनाइदिने पोलिसिजहरू, त्यस्तो कुराहरू ल्याइदियो भने चाहिँ धेरै सहज हुनसक्छ।
अन्तिममा सुभाष सर, अब यो सूचना प्रविधिको क्षेत्रमा सरकारले त पछिल्लो समय अध्यादेश मार्फत स्टार्टअपहरूलाई विदेशमा शाखा खोल्नेदेखि लिएर गएर लगानी ल्याउने सबै केही सुविधाहरू दिएको छ। के चाहन्छ सरकार चाहिँ निजी क्षेत्रबाट के भइदियो भनेदेखि चाहिँ यो सञ्चार सूचना प्रविधि क्षेत्रको विकासमा थप टेवा पुग्थ्यो भन्ने लाग्छ?
दुईवटा कुरा सरकारको एकदम स्ट्रेट फरवर्ड छ। अर्को हाम्रो सरकार अथवा नेपालको इकोसिस्टमभित्र चाहिने चाहिँ क्यापाबिलिटिज निजी क्षेत्रले बनाओस्। दोस्रो कुरा चाहिँ यसले जति सक्छ धेरै रोजगारी सिर्जना गर्न सकोस् र त्यो रोजगारी सिर्जना गर्नलाई अहिले भने जस्तो नेपालको मार्केटले मात्रै इनफ हुँदैन, अन्त जानु पर्यो। सरकारले चाहिँ हामीले चाहिँ सोचिरहेको चाहिँ के हो त भन्दाखेरि नेपाली IT industry चाहिँ एउटा इन्टरनेसनल लेभलको ब्रान्ड बन्नु पर्यो, कुनै सेक्टरमा होस्, तर यो IT सेगमेन्टमा चाहिँ नेपाली इन्डस्ट्री चाहिँ ब्रान्ड होस्। र हामीले त्यसको लागि अलिकति सोची पनि राखेका छौँ कसरी गर्ने त ब्रान्डिङ भन्दाखेरि कुनै एउटा इन्टरनेसनल ठुलो एउटा चाहिँ नेपाली कम्पनीलाई सक्सेस बनाएर माथि लाने, बाहिर लाने हो भने त्यसको साथसाथै चाहिँ कुनै इन्टरनेसनली रेकग्नाइज कम्पनीहरू पनि नेपालमा आएर काम गर्न थाल्यो भने चाहिँ एउटा ट्रस्ट इकोसिस्टम नेपाली कम्पनीहरूलाई बाहिर जानलाई होइन, नेपालीहरू चाहिँ राम्रो भएर त्यो कम्पनी त्यहाँ गयो भन्ने भइसकेपछि नेपाली कम्पनीहरू पनि बाहिर जानलाई एउटा ट्रस्ट इकोसिस्टम बन्छ भनेर चाहिँ हामी त्यो पनि सोचिराखेका छौँ। त्यो हुनाले चाहिँ मैले भनिहालेँ सबभन्दा इम्पोर्टेन्टली इम्प्लोइमेन्ट जेनेरेसन यसबाट हुनुपर्ने हुन्छ, किन भन्दा हामी क्लासिकल इकोनोमीबाट चाहिँ यो मोडर्न इकोनोमी अहिलेको चाहिँ इन्डस्ट्री 4.0 हुन्छ, त्यसमा चाहिँ म्याक्सिमम् इम्प्लोइमेन्ट चाहिँ आइसिटी सेक्टरबाटै जेनेरेट हुनुपर्ने हुन्छ।
सूचना प्रविधि क्षेत्रमा सरकारले आगामी दिनमा लिने नीति र त्यसले चाहिँ यो क्षेत्रको लागि त विकासमा चाहिँ त्यही अनुसारले नै विकास सहयोग पुर्याउने भयो। सरकारले चाहिँ जुन अब सम्भावना छ भनिराखेका छौँ, तर त्यही अनुसारको नीति सहजीकरण गर्ने नीतिहरू चाहिँ भएन भन्ने खालको गुनासो अझै पनि तपाईँले पनि सुनिरहनु भयो होला होइन?
होइन, त्यो छ। मैले नि यसमा धेरैचोटि सोचेँ होइन, र मैले स्पष्ट रूपमा भन्नुपर्छ कि हाम्रो जुन गभर्नेन्स इकोसिस्टम चाहिँ हाम्रो एकदम पुवर रहेछ। गभर्नेन्स इकोसिस्टम पुवर भइसकेपछि हामीले चाहिँ सबै कुरा ओपन अप गर्न सक्दैनौँ। त्यो हुनाले हामी चाहिँ गभर्नेन्स इकोसिस्टमलाई स्ट्रङ बनाउँदै एउटा चाहिँ हाम्रो कम्पनीजहरू सेल्फ रेगुलेटेड छन् भनिसकेपछि चाहिँ हामीले अझ सहजीकरण गर्ने, अझ यसलाई चाहिँ ओपन अप गर्ने र हाम्रो इन्डस्ट्रिजहरूलाई चाहिँ नेसनल इन्टरनेसनल लेभलमा ट्रेड गर्नलाई सहज बनाउन चाहिँ सक्छौँ। तर हामीसँग अलिकति क्लासिकल च्यालेन्जेसहरू भएको हुनाले अहिले चाहिँ सोचेको जति चाहिँ गराउन नसकेका हो होइन। तर स्टेप चाहिँ अगाडि बढिराखेको छ र यसबाट हामी प्रुभन हुँदै गयो भने जस्तै कस्तो हुन्छ भन्दा एक स्टेप गभर्मेन्ट अगाडि बढेपछि इन्डस्ट्रीले पनि प्रुभ गर्नु पऱ्यो कि यति हुँदा हामीले यति गऱ्यौँ भने अब यति गऱ्यो भने यहाँ पुग्छौँ भन्ने प्रुभ हुँदै गयो भने त गभर्मेन्टले सहजीकरण गर्न सधैँ तयार छ, हामी गर्न सक्छौँ।
हस्, यहाँहरू दुवैजनाको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, यो सूचना तथा सञ्चार प्रविधि क्षेत्रको प्रतिष्ठित अवार्ड आइसिटी अवार्ड जुन 10औं संस्करण छ, यो शुक्रबार ग्रान्ड फिनाले हुँदैछ, जुन हिमालय टेलिभिजनबाट प्रत्यक्ष प्रसारण पनि हुनेछ। हामीसँग हुनुहुन्थ्यो लिभिङ विथ आइसिटीका प्रबन्ध निदेशक राजन लम्साल र नेपाल सरकारका सहसचिव सुभाष ढकाल। आइसिटी विशेष कुराकानी यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।